नमस्कार दर्शकवृन्द, म यति बेला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 थर्को टोलबाट रिपोर्टिङको क्रममा छु। आज मिति 2081 असार 9 गते आइतबार बिहान करिब 9 बजेर 20 मिनटको टाइममा एकजना स्कुले बच्चालाई बाइकले ठक्कर दिएको छ र सो बच्चाको टाउकोमा गम्भीर चोट लागि अत्यधिक रक्तस्राव, अत्यधिक मात्रामा ब्लड गएको हुँदा उसलाई जिल्ला हस्पिटल लग्ने काम भयो। म पनि खाना खाने क्रममा थिएँ। उताबाट केही दिदीबहिनीहरूको आवाज आयो, बच्चालाई बाइकले हानो, बच्चा लडो, बच्चा मरो भन्ने खालको शब्दहरू चाहिँ उताबाट एक्कासी आयो। त्यो भएको कारणले गर्दाखेरि मैले खाँदै गरेको थाल फालेर म तल झरेँ र उसको स्थिति हेर्दाखेरि एकदमै दयनीय थियो, खुनको पोखरी थियो, ऊ एकदमै बेहोस अवस्थामा थियो। त्यो भएको कारणले गर्दाखेरि उसलाई तत्कालै जिल्ला हस्पिटल पठाउने काम गरियो र बाइकवाला दाई हुनुहुन्थ्यो एकजना, यता यो लफ्याङतिरको दाई हुनुहुँदो रहेछ। आजको प्रत्यक्षदर्शी हजुर हुँदै गर्दाखेरि के कस्तो अवस्थामा चाहिँ दुर्घटना हुन पुग्यो त?
त्यो क्या त्यही बाहुन रहेछन्, मलाई त थाहा भएन होइन।
हजुर
अन्त उसले सोलो सोलो गर्दै ल्याए, बच्चा उँधो उँधो उँभो उँभो गऱ्यो होइन, भित्तातिर बच्चा आउन खोज्यो, छेउतिर लाग्यो बच्चा, छेउतिर बाइक लान खोज्दाखेरि फेरि बच्चा उँभो भित्ताबाट आयो होइन।
हजुर हजुर हजुर
आएपछि बच्चा भ्याक्लाको त्यहीँ लड्यो, लडेपछि अन्त बाइक उसले अगाडि सारेको भए त बच्चा कता कता हुन्छ, अलिक पछाडि सारेर त्यो बच्चा चक्काको माझमा चाहिँ पऱ्यो क्या त्यो बच्चा।
हजुर हजुर
अनि त्यसो गर्दाखेरि म त बच्चा मरो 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 भन्दै बच्चा ताना आयो, त्यो बाइक पल्टिँदाखेरि अन्त बाइक एकजना त्यो त्यहाँ घिमिरेले उचालिन्, मैले अनि बच्चा तानेर हतार बल्ल टोकेको हौ।
हजुर हजुर। त्यही त, यदि
बस अनि अब रोकिएन रोकिएन नरोकियो भए त अब गएको
त्यही त जे भए पनि अवस्था गम्भीर थियो हामीले देख्दाखेरि, होइन त म्याडम?
गम्भीरै थिएन। अब त्यो भए पनि बाइक मुनिको बच्चा ल्याइन्
त्यही त म पनि खाना खाँदै थिएँ, तपाईँहरू अब अतालिएको देख्दाखेरि मेरो पनि होस उड्यो र अनि तल हेर्दाखेरि एकदमै अब दयनीय अवस्था देखेँ। अनि अब के भन्नु, निशब्दै भइयो। अनि अब हस्पिटलतिर लैजाउँ भन्नेतिर गइयो। अब त्यही भएर अब हस्पिटल नजिक हुनाले हस्पिटल पुऱ्याइहाल्यो र अहिले अब हस्पिटलको नियन्त्रणमा छन्
हस्पिटल
ले उद्धार गरियो र हस्पिटल पठाउने काम गरियो।
र एकदमै
र यसमा बाइकवालाको पनि खासै दोष देखिन्न। बाटो क्रस गर्दा बच्चा झुक्किएर एक्कासी बाइकमा ठोक्किन पुग्यो। बच्चाको दोष भनौँ भने त्यो 6 वर्षको बच्चालाई के थाहा, यसमा कमजोरी कसको होला, सम्बन्धित निकायले मनन गरोस् भन्न चाहन्छु। दिक्तेलमा किन यस्तो अव्यवस्थित पार्किङ, रोडको दुरुपयोग, मान्छे हिँड्ने सडकका किनारहरू प्रयोगमा नआएको, उल्टै अन्य सामानहरू राखिएको, उल्टै सामानहरू राखिएको, मान्छे हिँड्ने बाटोमा सही व्यवस्थापन नभएर प्रयोगमा नआएको, जथाभावी पार्किङ, गाडी, बाइक, बस, ट्र्याक्टर, अन्य सवारी साधनहरू सही ठाउँमा नराखी गलत ढङ्गले अव्यवस्थित तरिकाले राखिएको, यस कारणले पनि र यस्ता खालका अप्रिय घटनाहरू भइरहेको छ। र स्पिड ब्रेकर कुन ठाउँमा राख्ने, कहाँ राख्दा उचित होला भन्ने खालको कदम पनि सम्बन्धित निकायले उठाओस् भन्न चाहन्छु। अनि बच्चा हो, बच्चालाई के थाहा र के सही के गलत, अब ऊ जहीँबाट पनि हिँडिदिन्छ। र यसमा भनेको जहिले पनि बोर्डिङ लाँदा ल्याउँदा अथवा कुनै पनि ठाउँमा जाँदाखेरि बच्चाहरूलाई रोडमा नछोडौँ पनि भन्न चाहन्छु म आदरणीय अभिभावकप्रति। तपाईँहरू देख्न सक्नुहुन्छ ढलहरू यसरी बिचबिचमा फुटेको छ। यो ढललाई अब कसरी चाहिँ अब सुरक्षित बनाउने हो भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यो बिचबिचमा सबैतिर फुटेको छ र यो पहिले काम गर्ने ठेकदारहरूलाई पनि कानुनको दायरामा ल्याएर चाहिँ एकदमै नगरपालिकाले कडाभन्दा कडा कारबाही गरोस् भन्ने माग पनि गर्न चाहन्छु। देख्न सक्नुहुन्छ यस्तो भएपछि बच्चाहरू हिँड्यो भने पनि यहीँ अल्झेर पनि खुट्टा भाँचेर ऊ घाइते होला अथवा खुट्टो भाँच्ला भन्न सकिँदैन, नभाँच्ला भन्न सकिँदैन। हेर्न सक्नुहुन्छ यस्ता त अब हिँड्दै जाँदाखेरि कति छन् यस्ता भ्वाङहरू, मैले तलको पनि अघि खिचिसकिरहेको छु, देख्न सक्नुहुन्छ। र यसरी यो अव्यवस्थित सामानहरूलाई पनि हटाई, अव्यवस्थित पार्किङहरूलाई हटाएर यो बाटोको एकदम राम्रो क्लियर गराइदियो। र स्कुले समयमा चाहिँ अब कसरी हुन्छ अब गाडीहरू नियन्त्रणको विषयमा पनि नगरपालिकाको ध्यान आकर्षण होस् भन्न चाहन्छु। यसमा अब यसरी खोटाङ जिल्लामा चाहिँ यसरी दिनदिनै यस्ता सवारी विभिन्न खालका सवारी दुर्घटनामा भइरहँदाखेरि कुन ठाउँमा कस्तो खालको कदम उठाउनु पर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्ने भन्ने खालको सम्बन्धित निकायबाट चाहिँ केही पाइएको छैन। म त्यहीँबाट सम्बन्धित निकायतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। र अब यो बाटोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यो साइड साइडको बाटो बिचमा गाडी हिँड्ने भए पनि यो साइड साइडमा हिँड्ने यी पेटीहरू भनेका यो मान्छे हिँड्ने बाटो हो, तर यो दैनिक उपयोगमा नआइरहेको पाइएको छ। किन
हाम्रै हुन्, सामान पनि हाम्रै हुन्, यी बाटो हाम्रै हुन् भनेर हामीले हामी नगरपालिकामा निवेदन लेखेर दिन्छौँ, 50का एरियामा राख्नुपर्छ, त्यति बेला व्यवस्था गर्छौँ। यो हल्ला नगर,
त्यस्तो बोल्ने होइन।
यहाँ हल्ला नगर।
ढल पनि अब त्यस्तै अवस्थामा छ। अब रोड त अब देखिहाल्नुभयो, अब ढलान अब कस्तो हुनुपर्ने कस्तो थियो भन्ने कुरो यो अब के भन्नु, म अब यसमा धेरै बोलिनँ, किनभने मैले जे देखेको त्यही बोल्ने हो र गलत नहोस् भन्न चाहन्छु सबैलाई। आफ्नो आफ्नो ठाउँबाट सकेको आफूले गरौँ। र यो ढल करिब आमा नमस्कार,
नमस्कार नमस्कार, आरामै।
आरामै हुनुहुन्छ नि? अनि यो भल हस्पिटल चोकदेखिको चाहिँ राम्रै उर्लिएर आउँछ राति हुँदी, के कस्तो हुन्छ त तपाईँहरूलाई सुत्न?
घर यहाँ हाम्रो घरैको पेटीमै परेको छ यस्तो नाली। अब सानो आउँछ त रातभरि यत्रो ठुलो पानी भलले झन्डै यहाँ डर, म त राति उठेर बस्छु म त डरले।
त्यही त हेर्नु, यी सुरैबाट गएको छ, यी एकदम अवस्था छ गम्भीर छ, गम्भीर अवस्था छ यहाँको।
रातैमा ठुलो पानी आउँदा कहिल्यै म सुत्न मन लाग्दैन, डर लाग्छ र उठेर बस्छु।
त्यही त अब यहीँबाट जान्छ। अनि अब यसरी भल आउँदाखेरि अब प्राकृतिक प्रकोप कति बेला हुन्छ र के हुन्छ भन्ने कुरो थाहा हुँदैन। र सचेत हुनको लागि अब दिनरातै अब यसरी जागेरै बस्ने कुरो पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यसको गन्तव्य भनेको यहीँ ल्याएर टुङ्ग्याउने काम भएको छ। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ। र यहीँसम्म हो यसको इन्डिङ पोइन्ट। त्यस पछाडि भनेको पानी अव्यवस्थित तरिकाले जाने हो। उतापट्टि पानीको धारा छ, त्यही पानी हो भाइले लिएर आउनुहुन्छ, त्यही पानी हो हामीले खाने भनेको। फोहोर पानी दुनियाँ मिसिएको हुन्छ त्यहाँ पनि। र यसको उचित व्यवस्थापन चाहिँ सम्बन्धित निकायले गरोस् भनेर ध्यान आकर्षण पनि गराउन चाहन्छु। तपाईँहरूले देखिहाल्नुभयो, ऊ आमालाई रातभरि निन्द्रा लाग्दैन भन्नुभयो, हामीलाई नै पनि लाग्दैन बा उतापट्टि घर डुबान हुन्छ कि भन्ने पनि डर लाग्छ। अब यतापट्टि त्यो ढल बन्द भएको कारणले गर्दाखेरि उतापट्टिका घरहरू पनि एकदम जोखिममा छन्, किनभने त्यहाँ कुनै कुनै बेला चाहिँ टाइम टाइममा चाहिँ त्यो ढल ब्लक भएर उता घरभित्र पानी पसिराखेको पनि छ। र त्यो भएको कारणले गर्दाखेरि विभिन्न सामानहरू राखेको छ, त्यो डुबानमा पर्छ कि भन्ने डर त्रास सबैमा भएको छ। यसमा पनि सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु। देख्न सक्नुहुन्छ तपाईँहरूलाई, त्यही हो, त्यो ढलको ठ्याक्कै मुख देखिएको छ। लगभग त्यो भरि नै आउँदाखेरि कसरी निन्द्रा पनि लागोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो सम्बन्धी चाहिँ एकदमै गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
आजको ढलले त धेरै नै खोलेछ नि त।
सानो खोलेको छ त, हेर्नु न, राम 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 राम, यस्तो भएपछि अनि अब यति त भयो नि। अब त्यति मात्रै नभएर उँधो तपाईँको अब खेतीयोग्य जमिनहरू सबै नष्ट बगर बनाएको छ। र सम्बन्धित निकाय आएर एकचोटि छानबिन गरेर अनुगमन गरेर यसको उचित व्यवस्थापन गरोस् भन्न चाहन्छु। धन्यवाद।